नेपालमा जतिसुकै ठुलो कुरा गरे नि अन्तिममा गएर त श्रमलाई सम्मान त रहेन रहेछ।
छैन।
श्रमलाई सम्मान नगर्ने देश कुनै देश उँभो लाग्छ त? लाग्दैन नि त। त्यस कारणले गर्दाखेरि म के भन्छु भने एकचोटि तपाईँ हामीले श्रमको सम्मान हैन, यो देशमा हरेक श्रमिकहरूले चाहिँ नि यो देशमा कर्म गर्दाखेरि आफ्नो सम्मान पाउनुपर्छ भन्ने उद्देश्यसहित हामी लागेका छौँ अगाडि हैन। तपाईँ सबैले साथ दिनु पर्यो भन्दाखेरि चाहिँ सुन्नुहोस् न, यो किन त्यस्तो भयो त भन्दाखेरि यो चाहिँ हामीले यो राजनीतिक संस्कार यस्तो भएछ क्या।
एकदम राम्रो छ है, रोकिरहेको छैन भनौँ न।
अब तपाईँको काम गर्ने मान्छे, श्रमिक मान्छे श्रम गर्नुभयो होइन, अब काम गर्ने मान्छेलाई, श्रमिक मान्छेलाई सबभन्दा ठुलो सम्मान त होला नि त होइन?
हजुर।
होइन, पर्दैन, बस्नुहोस् न, तपाईँ बस्नुहोस् न।
बस्नु बस्नु म त बस्दा बस्दा खुट्टा दुख्छ है, बसेर काम गर्नु छ कि भोलि उठेर हुन्छु।
अनि सुन्नुहोस् न, अब के छ त, अब के छ त भन्दाखेरि चाहिँ मान्छेलाई के गर्यो त भन्दाखेरि श्रमको आधारमा विभेद गर्यो मान्छेले। तर श्रम संस्कृतिको यो एजेन्डाले के भन्छ भन्दाखेरि आज हर्क साम्पाङ एउटा होइन, एउटा हर्क साम्पाङ एउटा ढुङ्गा बोक्दा उहाँलाई कुन तरिकाले हेऱ्यो हेर्नुहोस् त।
यो चाहिँ पर्नु
भनेको त साधारण मान्छेले बोक्दा त झन् कस्तो हुने रहेछ भनेर थाहा पाइयो नि त। उहाँले एउटा तपाईँको चाहिँ नि होइन खोलामा गएर चाहिँ तपाईँको चाहिँ नि होइन बगरमा गएर काम गर्दा कस्तो भन्दा जङ्गलमा गर्दा जङ्गली भन्ने होइन, कुरो बुझ्नुभयो नि। अनि भारी बोकेर चाहिँ तपाईँको चाहिँ जनताको घरमा खोज्दा कुली भन्ने काम गर्दाखेरि त्यसरी तपाईँको विभेद गर्छन् भनेदेखि यसको अर्थ के लाग्यो त भन्दा नेपालमा जतिसुकै ठुलो कुरा गरे नि अन्तिममा गएर त श्रमलाई सम्मान त रहेन रहेछ।
छैन।
श्रमलाई सम्मान नगर्ने देश कुनै देश उँभो लाग्छ त? लाग्दैन नि त। त्यस कारणले गर्दाखेरि म के भन्छु भने एकचोटि तपाईँ हामीले श्रमको सम्मान होइन, यो देशमा हरेक श्रमिकहरूले चाहिँ नि यो देशमा कर्म गर्दाखेरि आफ्नो सम्मान पाउनुपर्छ भन्ने उद्देश्यसहित हामी लागेका छौँ अगाडि होइन। तपाईँ सबैले साथ दिनु पर्यो।
एकदम राम्रो छ।